चाइना सिक्रेटली संसारको सुपर पावर बन्दैछ। लडाईँ चाहिँ युएसए, इजरायल र इरानमा हुँदैछ, तर युद्ध चाइनाले नलडिकन जित्दैछ। दोस्रो विश्वयुद्धमा अमेरिकाले यही गरेको थियो, जतिखेर अमेरिका युद्ध बाहिर बसेर हतियार म्यानुफ्याक्चर गरेर सप्लाई गर्दै संसारलाई ध्वस्त हुन दिइरह्यो, सबै देशहरूलाई ध्वस्त हुन दिइरह्यो र अन्त्यमा सबै ध्वस्त भइसकेपछि आफ्नो शक्ति देखाएर सबैलाई डोमिनेन्स गरेको थियो। अहिले त्यही खेल चाइनाले खेल्दैछ। अहिले के हुँदैछ भने ड्रोन्स, मिसाइल र सारा वेपन्सहरू भण्डारण गरिएको इरानको सबै गोप्य हतियार भण्डारहरू ध्वस्त बनायौं, सबै स्टक उडाइदियौं, अब कुनै खतरा छैन भन्दैछ पेन्टागनले। तर इरानले भन्दैछ हामीले अहिलेसम्म पुरानो स्टक मात्र प्रयोग गर्दैछौँ, नयाँ स्टक त आउनै बाँकी छ। तर कसरी? रोइटर्सका अनुसार चाइनाले इरानलाई गोप्य तरिकाले मिसाइल, हतियार सप्लाई गरिरहेको छ। मिडल इस्ट आईले कन्फर्म गरेको थियो कि चाइनिज कामाकाजी ड्रोन इरान पुगिसकेको छ भनेर। चाइना पोर्टदेखि मिसाइल इन्धन बोकेर पानी जहाज इरान प्रस्थान गर्यो भनेर इरान इन्टलले बताएको छ। यसको मतलब अमेरिकाले इरानलाई बाहिरदेखि भत्काउँदैछ भने चाइनाले भित्रदेखि निर्माण गरिरहेको छ। अमेरिकाको B-2 बम्बर, जसलाई दुनियाँकै सबैभन्दा अत्याधुनिक एयरक्राफ्ट मानिन्छ, यसलाई अदृश्य फाइटर जेट पनि भनिन्थ्यो, जसलाई रडारले ट्र्याक गर्न सक्दैन भनिन्थ्यो। तर चाइनाको एक कम्पनीले दावी गरेको छ कि चाइनिज एआई मोनिटरिङ सिस्टमले B-2 बम्बरको रेडियो सिग्नल ट्र्याक गर्न सक्छ भनेर। साउथ चाइना मर्निङ पोस्टका अनुसार अमेरिकाको मिलिटरी मुभमेन्टहरूको बारेमा र अमेरिकाको B-2 बम्बरलाई कहाँ अट्याक हुनेछ भनेर चाइनालाई पहिले नै थाहा थियो। र अर्को कुरा, इरानले आफ्नो पुरै स्याटेलाइट पहिले नै अमेरिकाको जीपीएसदेखि चाइनाको बेइडु स्याटेलाइटमा सिफ्ट गरिसकेको थियो। अल जजिराको अनुसार अमेरिकाले चाइनाको बेइडु स्याटेलाइटलाई जाम गर्न वा पूर्ण रूपमा बन्द गर्न सक्दैन। त्यसैले चाइनाले स्याटेलाइटदेखि हेरिरहेको छ कि अमेरिकाको नेभी कहाँ छ, कहाँ जाँदैछ, प्लेन, एयरक्राफ्टहरू कहाँ छन् भनेर सबै जानकारी, डाटा चाइनाले सुरक्षित सेभ गरेर राखेको छ। अर्को कुरा, स्ट्रेट अफ हर्मुज त तपाईहरूलाई थाहा छँदैछ। यो समुद्री मार्गबाट संसारकै 20% तेल सप्लाई हुन्छ, जुन मार्ग इरानले बन्द गरेर शर्त राखेको छ कि डलर त्यागेर चाइनिज युआनमा कारोबार गर्ने ट्याङ्करहरूलाई मात्र आवत जावत गर्न दिने भनेर। यो एक लाइनले 50 वर्षसम्म दुनियाँको सुपर पावर बनेर हप्की धप्की गर्दै बसेको अमेरिकालाई सिधा च्यालेन्ज दिएको छ, किनकि अहिलेसम्म तेल किन्दा डलरमा किन्नुपर्ने नियम थियो, जसले डलरलाई पावरफुल बनाएको थियो र अमेरिका पनि पावरफुल बनेको थियो। तर अब चाइनाको अन्तर्राष्ट्रिय पेमेन्ट सिस्टम एमब्रिजले यसअघि नै 55 बिलियन युआन ट्रान्ज्याक्सन प्रोसेस गरिसकेको छ। 2026को सुरुवातसम्ममा चाइनाले इरानको 90% तेल खरिद गरिरहेको थियो र पेमेन्ट पुरै नन डलर करेन्सी अर्थात् चाइनिज करेन्सी युआनमा भइरहेको थियो। अर्कोतर्फ भर्खरै अमेरिकाले हर्मुज स्ट्रेटको बाटो खुलाउन नाटोलाई सहयोग मागेको थियो, तर नाटो एलायन्सहरूले सहयोग दिन अस्वीकार गरेपछि अमेरिकाले चाइनालाई सहयोग मागेको थियो। चाइनाले पनि सहयोग दिन अस्वीकार गर्यो। त्यसपछि यो जलमार्ग खुलाउन अमेरिका एक्लै लागि परेको छ, जबकि यसअघि नै युएसए को 25 बिलियन डलर खर्च भइसकेको छ र अब यो लडाईँको लागि पेन्टागनले कंग्रेससँग 200 बिलियन डलरको अप्रुभल माग्दैछ, जबकि चाइनाको खर्च जिरो छ। यो लडाईँबाट चाइनाले सस्तो तेल पाइरहेको छ। Chinese local currency yuan powerful हुँदैछ र यतिखेर अमेरिकाको पुरै ध्यान ताइवानबाट हटेर इरानमा केन्द्रित भएको छ। त्यसैले यो लडाईँमा प्रत्यक्ष फाइदा चाइनालाई भइरहेको छ र अब 2027सम्ममा चाइना विश्वको सुपर पावर बनिनेछ। भिडियो मन परे लाइक, कमेन्ट र सेयर गरिदिनुहोला।